आहा, ल हेर्नुहोस् त, बक्रकुण्ड भ्यू पोइन्टबाट देखेको सूर्यास्तको दृश्य छैन त मनमोहक। ल नमस्कार अनि स्वागत छ मेरो अर्को भिडियोमा। आज म तपाईहरुलाई यो भिडियोमा बक्रकुण्ड भ्यू पोइन्टबाट देखिने सूर्यास्तको दृश्य देखाउने छु। यहाँबाट कस्तो देखिन्छ हैन, यो एउटा सूर्योदय त यहाँबाट देखिँदैन, बिहानै हिमालहरू हेर्न, त्यसैगरी यो चारैतिरको दृश्यावलोकन गर्नका लागि एकदम राम्रो छ यो स्थान। तर यो स्थान तपाईहरुलाई थाहा नहुन सक्छ, सूर्यास्त हेर्न पनि एकदम राम्रो छ। आज म तपाईहरुलाई सूर्यास्त यहाँबाट कस्तो देखिन्छ त्यो देखाउने छु। आज एकदम मौसम खुलेको छ, राम्रो देख्न सकिन्छ हामीहरूलाई, तपाईहरुले अब देख्न सक्नुहुनेछ। ल हामी अहिले बक्रकुण्ड डाँडा पुगिसकेका छौँ। करिब 1950 मिटरको उचाइमा रहेको छ यो बक्रकुण्ड भ्यू पोइन्ट। यहाँबाट देखिने कुराहरू त म तपाईँहरूलाई अगाडि पनि भिडियो बनाएर देखाइसकेको छु र आज खास गरी म सूर्यास्तको दृश्य तपाईँहरूलाई देखाउने छु। यहाँबाट हामीहरूले सूर्यास्त हुँदै गर्दा चाहिँ जुन एउटा घाम डुब्दै गर्छ त्यो देख्न पाउँछ। त्यसै गरी त्यो घाम डुब्दै गर्दा कस्तो वातावरण बन्छ त्यो अर्को हामी देख्न पाउँछौँ भने पहाडी श्रृङ्खलाहरू पनि यहाँबाट प्रशस्त देखिने भएकाले गर्दाखेरि हामी तिनीहरूमा त्यो घाम अस्ताउँदाको प्रतिक्रिया कस्तो हुन्छ हामी त्यो देख्न सक्छौँ। त्यसै गरी हाम्रो उत्तरतर्फ रहेका मकालु हिमाल, चामलाङ हिमाल लगायत त्यो जुन उत्तरतर्फका लमतन्न परेका हिमालहरू छन्, घाम अस्ताउँदै गर्दा ती हिमालहरूमा पनि घामको असर कस्तो पर्छ, हिमालहरू कस्ता हुन्छन् त्यतिखेर म त्यो तपाईँहरूलाई अहिले देखाइरहेको छु। ल तपाईँहरूले देख्न सक्नुहुन्छ घाम अहिले डुबिरहेको छ, वातावरण एकदम राम्रो गोल्डन सुनौलो भइरहेको छ। हिमालहरूमा पनि लाली छाएको हामी देख्न सक्छौँ होइन, रातो, सामान्यतया एक खालको रातो हामी देख्न सक्छौँ। अनि त्यसै गरी तपाईँहरूलाई होइन पहाडका यी फाँटहरू एकदम होइन डाँडाकाँडा पनि एकदम फरक खालको छ, एक खालको तुवालोले, सामान्य तुवालोले ढाकेको छ। यो चाहिँ दिउँसो क्लियर थियो, अहिले साँझ पर्दै जाँदाखेरि चाहिँ घाम अस्ताउने बेला चाहिँ यो खालको देखिन्छ प्राय जहिले पनि। अनि त्यसै गरी तपाईँहरूले अब यो यता दक्षिणतर्फको भूभाग हेर्न सक्नुहुन्छ, एकदम सुन्दर देखिएको छ। त्यो एउटा तुवालो अथवा बादलले चाहिँ एउटा रेन्ज बनाएको छ होइन, एउटा गजबको रेन्ज बनाएको छ। त्यो रेन्ज हामी देख्न सक्छौँ। एकदमै सुन्दर दृश्य देखेको छ, मनमोहक दृश्य देखिएको छ। र बक्रकुण्ड भ्यू पोइन्ट चाहिँ तपाईँहरू होइन सूर्य बिहान दिउँसो बेलुका जतिखेर आएर पनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। एकदम राम्रो भ्यूहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। अब यो यहाँको र अन्यत्रको चाहिँ सूर्यास्तको कुरा गर्नुपर्दाखेरि चाहिँ नितान्त फरक हामी देख्न सक्छौँ। पहाडी अन्य डाँडाहरूबाट सूर्यास्त हुँदा प्राय हामीले पहाडकै कुनै डाँडामा चाहिँ सूर्य अस्ताएको हामी देख्न सक्छौँ भने बक्रकुण्डबाट चाहिँ त्यस्तो हुँदैन। कहाँ हो कहाँ कुनै पहाडले छेक्दैन, तर त्यो कहाँ हो कहाँ अब सूर्य हामीहरूले होइन बिस्तारै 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 ओझेल परेको हामीले देख्न सक्छौँ। अन्यत्रबाट हेरेको सूर्यास्त र यहाँबाट हेरेको सूर्यास्तमा चाहिँ हामी धेरै अन्तर देख्न पाउँछौँ। त्यो अनि अर्को कुरो चाहिँ जस्तो पहाडभन्दा उता चाहिँ हामीलाई रातो देख्छौँ, तर यहाँबाट अहिले तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ त्यो पहाडभन्दा उता होइन, पहाडभन्दा परतिरपट्टि पर देखिन्छ त्यो कहाँ हो कहाँ एउटै रेन्ज बनाएको छ। त्यो योबाट यता चाहिँ अब क्रमशः हाइट कम हुँदै गएकाले गर्दाखेरि चाहिँ उचाइ कम हुँदै गएकाले गर्दाखेरि चाहिँ हामीलाई पहाडमा सूर्यास्त नभइकन चाहिँ यो तराईमै सूर्यास्त भएको हो खासमा, तर कहाँ हो भनेर अब यो देखिने गरेको चाहिँ अब हाम्रो आँखाले चाहिँ त्यो भ्याउन सक्दैन। करिब 1950 मिटरको उचाइमा रहेको छ। त्यसै गरी यहाँको अब चेङ्रेसी बुद्ध, त्यसै गरी चिया बगान अनि बक्रकुण्ड भ्यू पोइन्टको त मैले पटक पटक यस अगाडि पनि कुरा गरिरहेको छु। एकदम राम्रो दृश्य हेर्नका लागि चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो आजको सूर्यास्तको दृश्य है। बक्रकुण्डबाट हुने सूर्यास्तको दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो स्थान कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।